अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्स्क्राइब गर्नुहोस्। दर्शकबिन, सिन्धुपाल्चोक बस दुर्घटनामा 49 घाइते र 47 जनाको धुलीखेल अस्पतालमा उपचार हुँदैछ। सिन्धुपाल्चोकको सुकुटेमा भएको बस दुर्घटनामा घाइते भएका 50 मध्ये 47 जनाको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै 52 वर्षीय चेतकुमारी बस्नेतको भने उपचारको क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। उनको ठेगाना खुल्न सकेको छैन। त्यसैगरी दुईजनालाई बनेपा स्थित शिर मेमोरियल अस्पतालमा रिफर गरिएको छ। आइतबार दिउँसो भएको सो बस दुर्घटनामा अरू 12 जनाको घटनास्थलमै मृत्यु भएको थियो। मृतकको शनाखत भइसकेको छैन। दोलखाको मागा देउरालीबाट काठमाडौँको लागि छुटेको बा 2 ख 7245 नम्बरको यात्रुवाहक बस सुनकोशी नदीमा खसेको हो। बसमा 60 बढी यात्रु सवार रहेको अनुमान गरिएको छ। बस सडकबाट 20 मिटर तल सुनकोशी नदीमा खसेर दुर्घटना भएको हो।